गलत अभ्यास गरेर एउटा न्यायालयप्रति नै आम मानिसहरूको विश्वास र भरोसा टुट्ने गरी यी दुईजना न्यायाधीशहरूले 60 लाख दलितहरूको हत्या गरेका छन्, सामूहिक नरसंहार गरेका छन्।
नदीलाई दोष दिएर अपराधी उम्काउने खेल भयो। त्यसमा ठुला ठुला पार्टीहरू, विशेष गरी नेकपा माओवादी,
यी न्यायाधीशहरूलाई तत्काल पदबाट बर्खास्त गरेर उनीहरूले न्यायालयभित्र गलत अभ्यासको सुरुवात गरेका छन्।
यी ब्राह्मणवादी, यी फटाहा, यी चोर, यी कथित न्यायाधीशहरूले चाहिँ गरेका छन्।
ज्यान मार्ने उद्देश्यको त न्याय पाइयो, तर जातको कारणले भने न्याय पाइएन।
पत्रकार साथीहरूलाई स्वागत छ। हाम्रो दुःखमा साथ दिनलाई यहाँहरूले जाजरकोटदेखि यो काठमाडौँसम्मको यात्रालाई निरन्तर रूपमा यहाँहरूले फलो गरिदिनु भएको छ, यहाँहरूले साथ दिनुभएको छ। यसको लागि सबै पत्रकार साथीहरूलाई हाम्रो यो सानो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा सबै पत्रकार मिडिया जगत साथीहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। 2077 साल जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध र प्रेम सम्बन्ध पछिको विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको हत्या भयो। त्यो हत्या भए पश्चात गठन भएका संसदीय समितिहरू, मानवाधिकार आयोगहरू, मानवाधिकारका सन्दर्भमा काम गरेका विभिन्न सङ्घ संस्थाहरू, यहाँका मिडियाहरू, यहाँको रुकुमको पश्चिमको सम्मानित जिल्ला अदालतले पनि जातीय विभेदको कारणले गर्दा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको हत्या भएको कुरालाई दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग पारेर स्पष्ट रूपमा व्याख्या गरेर फैसला गरिसकेको अवस्था हो। रुकुममा भएको उक्त घटनालाई संसारभरिमा मान्छेहरूले यो एउटा मानव जगतको इतिहासमा सबैभन्दा धेरै मानिसहरूको एकमुष्ट हत्या भएको यो घटनालाई सुर्खेतको उच्च अदालतका दुईजना न्यायाधीश सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारी नाम गरेका दुईजना न्यायाधीशले गलत अभ्यास गरेर एउटा न्यायालयप्रति नै आम मानिसहरूको विश्वास र भरोसा टुट्ने गरी, सकिने गरी चाहिँ गलत फैसला गर्दाखेरि हामीले हाम्रो बुझाइ अहिले 60 लाख दलितहरूको बुझाइ यो छ कि ती 24 जना जन्मकैद परेका मानिसहरूले 6 जना मान्छे मात्रै मारे, तर यी दुईजना न्यायाधीशहरूले 60 लाख दलितहरूको हत्या गरेका छन्, सामूहिक नरसंहार गरेका छन्। त्यसैले ती 6 जना भाइहरू मार्ने 24 जना हत्याराहरू भन्दा अहिले हाम्रो लागि अपराधी र दोषी कोही हो भने अहिलेका यी दुईजना न्यायाधीशहरू हुन्। यिनले त्योभन्दा ठुलो अपराध गरेका छन्। यो समाजमा जातीय नरसंहार भड्काउने गरी फेरि एउटा नयाँ आन्दोलनको बीजारोपण गरिदिएका छन्, उनीहरूले आगो झोसिदिएका छन्। एउटा साम्प्रदायिकता भड्काउने गरी समाजमा फेरि नयाँ ढङ्गबाट आगो लगाउने गरी यो न्यायाधीशहरूको फैसला आएको छ। यो फैसलाको विरुद्धमा यति बेला तपाईँहरूले यहाँ देखिरहनु भएको छ, नवराजको बुवा आमादेखि गोविन्द साईको आमाहरू, यहाँ लोकेन्द्रको आमा, टिकारामको आमाहरू, सन्जुको आमा, गणेश बुढाका परिवारहरू पनि बाटोमा हुनुहुन्छ र सबै परिवार यति बेला काठमाडौँमा आइसकेको छ। अहिले तपाईँहरू यहाँ सबै मानवाधिकार कर्मीहरू, यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू, सबै अगुवा अभियन्ता साथीहरू यति बेला तपाईँहरूको बिचमा सामूहिक रूपमा दलितहरूको गरिएको हत्याको विरोधमा यहाँ सामूहिक उपस्थिति भइरहेको छ। म तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत एकचोटि सम्झिन चाहन्छु, 2077 जेठको 10 गते नवराज विश्वकर्माहरूको हत्या हुँदै गर्दा कोरोनाको कठिन कहरको बिचमा यहाँबाट यहाँका युट्युबका साथीहरू, यहाँका सामाजिक सञ्जालका साथीहरू, यहाँका मिडियाकर्मी साथीहरू प्लास्टिक ओढेर, छाता ओढेर जाजरकोट पुगेर त्यो कोरोना कहरको बिचमा पनि तपाईँहरूले गरिदिनु भएको त्यो एउटा न्यायिक एउटा समाचार सम्प्रेषणले हामीलाई न्याय प्राप्त भएको थियो। अहिले हाम्रो लागि सबैभन्दा ठुलो अदालत भनेको तपाईँको यो क्यामेरा भएको छ, तपाईँको यो मेहनत भएको छ। यसको लागि म सबै पत्रकार साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजैको मितिबाट यी न्यायाधीशहरूलाई तत्काल पदबाट बर्खास्त गरेर उनीहरूले न्यायालयभित्र गलत अभ्यासको सुरुवात गरेका छन्। हामीले यो भन्दै गर्दा मानिसहरूले हामीलाई के भनेका छन् भने यिनीहरूले अदालतलाई धम्काएका छन्, अदालतलाई प्रभावमा पारेका छन् वा अदालतमाथि एउटा खालको गलत अभ्यास गरे दलितहरूले भन्ने छ। तर हाम्रो बुझाइ के छ भने अदालतप्रति हाम्रो विश्वास छ, अदालतप्रति हाम्रो एउटा सम्मान हिजोको जस्तै छ। अदालतभित्रका गलत मानिसहरूको यो गलत परम्पराले गर्दाखेरि यत्रा दलितहरूलाई अपमान भएको छ र आजैको मितिबाट पीडित परिवारहरूसहित हामी यहाँ धरनामा बस्नेछौँ। त जहिलेसम्म यी न्यायाधीशहरूलाई पदबाट बर्खास्त गरिँदैन, जहिलेसम्म उनीहरूलाई छानबिन गरिँदैन, उनीहरूले पैसाको गलत प्रयोग गरेर अहिले यहाँ पीडित परिवारहरूले पनि भन्नुहुनेछ, अहिले यहाँ सबैले भन्नेछन्, एउटा त्यो नवराजको मुद्दामा उनीहरूले जसरी कानुनको गलत प्रयोग गरेर उनीहरूले फैसला गरेका छन्, यो यहाँका दलितहरूलाई मान्ने छैन। यो भन्दै गर्दा अस्ति हामीले सुर्खेतमा प्रदर्शन गरिसकेपछि, सुर्खेत अदालतमा हामीले आन्दोलन गरिसकेपछि हाम्रा विरुद्धमा अहिले त्यहाँका बारहरूले पनि विज्ञप्ति निकालेका छन्। म यहीँबाट प्रिय मिडियाका साथीहरू मार्फत म के भन्न चाहन्छु भने, वकालत पेसाप्रति हाम्रो सम्मान छ, यो कुरालाई तपाईँले हाइलाइट बनाएर पठाइदिनुहोस्, ती वकिलहरूले पनि सुन्ने गरी पठाइदिनुहोस्। वकालत पेसालाई हाम्रो सम्मान छ, वकालत गर्ने कर्मलाई हाम्रो सम्मान छ, तर एउटा गरिब दलितहरूले एउटा निवेदन लेख्ने मान्छे नपाउने, तर यत्रो सामूहिक हत्या गरेका हत्याराका पक्षमा पचासौँजना यहाँका वरिष्ठ भनिएका वकिलहरू टलक्क टल्केर ढलक्क ढल्केर कालो चस्मा लगाएर कालो कोट लगाएर कालो कर्म गर्छन् भने यो वकिलहरूको कर्मलाई पनि मान्ने छैन। हाम्रा विरुद्धमा सुर्खेतको उच्च बारले विज्ञप्ति निकालेको छ, सुर्खेतको जिल्ला बारले विज्ञप्ति निकालेको छ। वकालतप्रति हाम्रो विश्वास छ, तर हत्यारालाई दबाउने गरी दलितका विरुद्धमा यत्रो नरसंहारको विरुद्धमा वकालत गरिन्छ भने त्यो पेसालाई हाम्रो त्यो पेसाप्रतिको एउटा विश्वास उडेको छ। त्यसैले 60 लाख दलितहरूको सामूहिक हत्या भएको छ, 6 जनाको भन्दा ठुलो एउटा हत्या भएको छ। यो हत्याको विरुद्धमा अहिले सपरिवारहरू यहाँ आइसक्नु भएको छ। आजैको मितिबाट अहिलेबाट हामी यहीँ माइतीघर मण्डलमा उभिनेछौँ। जहिलेसम्म यो हत्याराहरूको विरुद्धमा गरिएको फैसलामा सबैलाई सफाइ दिने खाले जसरी फैसला गरिएको छ, जातीय विभेद होइन भन्ने खालको जसरी गलत व्याख्या गरिएको छ, यसका विरुद्धमा हामी आजैबाट यहाँ डटेर खटेर लाग्नेछौँ। र केही पीडित परिवारहरूले बोल्नुहुनेछ, केही अधिकारकर्मी साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले आवश्यकता अनुसार तपाईँहरूले प्रश्नहरू गर्न सक्नुहुन्छ र पीडितका परिवारहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले आवश्यकता अनुसार उहाँहरूसँग प्रश्न गर्न सक्नुहुन्छ। र हामीसँग पनि हामीले गरिरहेको अभियानप्रति वा हामीले गरिरहेको अहिलेको आन्दोलनप्रति यहाँहरूको कुनै प्रश्न भए यहाँहरूले राख्न सक्नुहुन्छ। धन्यवाद।
जस्तो कर्णाली प्रदेशको उच्च अदालतले जुन खालको निर्णय गर्यो नि, त्यसमा तपाईँले कर्णाली प्रदेशको दुईटा न्यायाधीशलाई ठुलो चाहिँ धम्की दिनुभएको छ नि, ठुलो धम्की दिनु पाइन्छ यसरी?
होइन, तपाईँले भनेको जस्तो हामीले न्यायाधीशलाई धम्की दिएको होइन। यत्र न्यायाधीशहरूले यति धेरै मान्छेहरू मार्न पाइन्छ? न्यायाधीशहरूले गरेको फैसला यो चाहिँ न्यायसम्मत छ, कानुनसम्मत छ, जनताको पक्षमा छ, यहाँको दलितको पक्षमा छ। त्यसैले तपाईँले भनेको जस्तो यो धम्की मात्र होइन, अबको आन्दोलन अझै बढी सशक्त भएर जान्छ। यत्र दलितहरूको सामूहिक हत्या भएको मुद्दामा, यत्रो ठुलो नरसंहार भएको मुद्दामा यति खालका हल्का कमजोर र यस्तो गलत निर्णय गरिन्छ भने न्यायाधीशलाई धम्काउने मात्र होइन, अब सशक्त आन्दोलन हुन्छ। मान्छे यहीँ छ, हात यहीँ छ, पुलिस त्यही छ, हतकडी लाउने लैजाने, मुद्दा हाल्ने। म यिनलाई च्याम्बरमा राखेर यिनलाई कानुन पढाउन चाहन्छु। मैले फेरि पनि भने, आज काठमाडौँबाट मैले यहाँ जानुभन्दा पनि पहिला भनेका थियौँ र आज पनि भन्ने कुरा के हो भने वकिलहरूले हामीले बदमासी गरेका छैनौँ भन्ने लाग्छ भने यहाँबाट 3 स्टार होटलमा गएर बसेर प्लेन चार्टर गरेर गएर लाखौँ रुपियाँ पैसा खाएर न्यायाधीशलाई पैसा खुवाएर के अरे काजमा न्यायाधीश लगेर, मैले अहिले तपाईँलाई यसो भन्नुपर्छ, यो होइन होइन पर मैले भने त कहाँ पेस गर्नुपर्छ मलाई थाहा छ।
प्रमाण छ तपाईँसँग? पैसा खाएको प्रमाण छ? पैसा खाएको प्रमाण
न्यायालयको विरुद्धमा बोल्दा के अथवा के सजाय भोग्नुपर्छ भन्ने मलाई थाहा छ, के बोल्नुपर्छ भन्ने मलाई थाहा छ। म पत्रकारिताबाट आएको विद्यार्थी हुनुको एउटा नाताले तथ्य र सत्य हामीसँग त्यो आवश्यकता परेको ठाउँमा पेस गर्ने खालका प्रमाणहरू हामीसँग सुरक्षित छ, हामी फेस गर्न तयार छौँ।
जस्तो अहिलेसम्म नेपालको कुनै पनि राजनीतिक दलले, कुनै भिआइपी मान्छेले नेपालको अड्डा अदालत धम्की दिएका छैनन् अहिलेसम्म। रवि लामिछाने, मानव गिरी, धेरै व्यक्ति भिआइपीले अहिलेसम्म धम्की दिएका। तपाईँले चाहिँ रुकुममा हुँदा पनि त्यही खालको धम्की, कर्णाली प्रदेशमा हुँदा पनि त्यही खालको धम्की भने निरन्तर रूपमा तपाईँले नेपालको न्यायालयमा किन यत्रो खालको धम्की दिनु राख्नु भएको छ? के को दबाब राख्नु खोज्नु भएको छ?
तपाईँले भनेको जस्तो रवि लामिछानेको मुद्दा वा अर्को कसैले भुटानी शरणार्थीहरू बेचेको मुद्दा, अर्को कसैले चाहिँ ललिता निवास खाएको मुद्दा र 6-6 जना दलितहरूलाई लाइन लगाएर भेरीमा मारेको मुद्दा एउटै आँखाले हेरिनु हुँदैन। यो एउटै खालको आँखा होइन। त्यसैले म तपाईँहरूलाई छोटकरीमा मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने कुरा के हो भने हामी यो आन्दोलनलाई अब उनीहरूले गरेको यो गलत फैसलाका विरुद्धमा अझै बढी सशक्त बनाएर लिएर जाने तयारीमा छौँ। हस्, अहिलेलाई मेरो कुरा यति नै राखौँ। अन्य साथीहरू पनि यहाँ हुनुहुन्छ, अन्यको उपस्थितिमा पहिला यहाँ पीडित परिवारहरू पनि हुनुहुन्छ, एकचोटि पीडित परिवार र अन्य यहाँ अगुवा अभियन्ता साथीहरू हुनुहुन्छ, तपाईँहरू आवश्यकता अनुसार बाइटहरू लिन सक्नुहुन्छ। अहिलेलाई धन्यवाद।
जो जो उपस्थित हुनुभयो यहाँ, तपाईँहरू सम्पूर्णलाई हामी पनि स्वागत गर्न चाहन्छौँ र तपाईँहरूको यो सोलिडारिटी, अघि खगेन्द्रजीले भनिहाल्नुभयो, सबभन्दा ठुलो अदालत भनेको जनअदालत हो। जनअदालतको आँखा, नाक, कान, मुख भनेकै तपाईँहरू हो। त्यसकारण तपाईँहरू उपस्थित हुनुभयो, धन्यवाद। म धेरै कुरा भन्न चाहन्न, खगेन्द्रजीले भनिसक्नु भएको छ। यसमा म अलिकति गहिराइमा के जान चाहन्छु भने, मैले हिजो सेतो पार्टीमा पनि लेख लेखेको छु र यसको विरोध गरेको छु। यसमा के छ भन्नु होला भने, यो ज्यान मुद्दामा त अपराधीहरूलाई जेल पठाइयो, तर यो छुवाछुत होइन भनेर जुन खालको खेल भएको छ यसमा यी ठाडो टिके ब्राह्मणवादी ब्राह्मण, यी ब्राह्मणवादीहरू हुन्, ब्राह्मणहरू हुन्, ब्राह्मणको नीति गरे हो, मनुवादको नीति गरे हो। यो मनुले के भन्छ भने कुनै शूद्रले उपल्लो जातको छोरी चेलीसँग सहवास गर्छ भने, बिहा गर्छ भने त्यसको अण्डकोश घोटी घोटी मार्नु भनेर मनुस्मृतिमा गएर पढ्नु होला, त्यहाँ आदेश छ। त्यो आदेशको पालना गरिकन हाम्रा नवराज बिक लगायत हाम्रा होनहार भाइहरूलाई जो नवराजलाई मद्दत गर्न गएका थिए, दलित र गैर दलित, तिनीहरूलाई चाहिँ लखेटी लखेटी मारेर भेरीमा फालियो। सुरुमा नदीलाई दोष दिएर अपराधी उम्काउने खेल भयो। त्यसमा ठुला ठुला पार्टीहरू, विशेष गरी नेकपा माओवादी त्यहाँ लाग्यो। हेर्नुहोस्, ब्राह्मणवादी राज्य सत्ता लाग्यो। त्यो ब्राह्मणवादी राज्य सत्ताले केही कुनै हिसाबले पनि फेरि पनि त्यो लास देखेको ठाउँमा उनीहरूले सबै अपराधी उम्काउन त सकेनन्, तर उनीहरूले आफ्नो अपराधलाई चोख्याउन खोजे। हेर्नुहोस्, ब्राह्मणवादी सत्ताले चोख्याउन खोजे हो। उनीहरूले के भने हो भने यो अन्य ठाउँमा हुने हत्या जस्तै, बाउले छोरीलाई रेप गरे जस्तै सामान्य अपराध हो भन्ने व्याख्या यी ब्राह्मणवादी, यी फटाहा, यी चोर, यी कथित न्यायाधीशहरूले चाहिँ गरेका छन्। यसको हामीले विरोध गरेको हो। र यिनीहरूले के भन्न खोज्यो भनेदेखि सायद मलाई लाग्छ माओवादी लगायत ओली सत्ताको पनि त्यहाँ हात छ। तिनीहरूले पैसा खुवाएर नेकपा माओवादीको बदनामी भयो, पश्चिम रुकुमको बदनामी भयो, जहाँबाट जनयुद्ध उठ्या थियो त्यो ठाउँको बदनामी भयो, हामी ब्राह्मणको बदनामी भयो, हामी शेरबहादुर देउवाको बदनामी भयो भनेर कमसेकम अन्तर्राष्ट्रिय नजरमा हाम्रो चाहिँ यो साख, हाम्रो इज्जत जोगाइदेऊ र यो छुवाछुतको केस होइन भनिदेऊ भनेर लगाइदिए। त्यसो भएर नै यो खालको भर्डिक्ट, यो खालको चाहिँ आएको हो। This is a big travesty of justice. यो ठुलो अन्याय हो। यसका विरुद्धमा हामी सम्पूर्ण लाग्नुपर्छ। परिवारहरू, पीडित परिवारहरू, तपाईँहरू यहाँ बस्नुहोस्, हामी अदालतको ढोका ढकढक्याउनेछौँ, हामी वकिल कहाँ जानेछौँ। र हाम्रै दलित सांसदहरूलाई पनि मेरो अन्तिममा के अनुरोध छ भने यदि तपाईँहरू दलितको नाममा त्यहाँ पुगेको हो भने, यदि दलित सांसद, नेता, अभियन्ता जो जो हुनुहुन्छ तपाईँहरूलाई चाहिँ आफ्नो अधिकार, आफ्नो स्वाभिमानको चाहिँ कुनै ख्याल छ भनेदेखि तपाईँहरूले अब संसद ठप्प पार्नुपर्छ। तपाईँहरूले अब सबैले यहाँ मद्दत दिनुपर्छ र हामीलाई सघाउनुपर्छ। हाम्रो न्यायको लडाइँ संयुक्त रूपमा हामी लड्नेछौँ भन्दै अनुरोध गर्दै यो कुरा तपाईँहरूले विश्वभरि पुर्याइदिनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार, म डाक्टर मित्र परियार।
नत्र भनेपछि त अब मैले त के सक्थेँ र यताउता गर्न पनि सक्दैन थिएँ। उहाँले गर्दाखेरि, यही हजुरहरूकै उहिले गर्दाखेरि, प्रयासले गर्दाखेरि म 77 जिल्लाको पत्रकार साथीहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। अझै पनि कुनै ठाउँमा चाहिँ पुगेको छैन भनेपछि देश विदेशमा पनि पठाइदिनु हुनेछ भन्ने त्यो आशामाथि पनि छु मैले। अर्को हाम्रो अधिवक्ताज्यूहरू जतिजना हुनुहुन्छ हामीदेखि एक पैसा पनि, पैसाको त कुरै छैन, एक गिलास चिया पनि खानुभएको छैन। कोरोनाको टाइममाथि जति बेला महाद्वन्द्व भएको थियो, घरभित्रको घरको परिवारले घरलाई छुने अवस्था थिएन भने उहाँहरू आफ्नै पैसा खर्च गरेर प्लेन टिकट गरेर यहाँदेखि रुकुम पुग्नुभयो। रुकुम पुगेर उहाँहरूले वकालत गर्नुभयो। उहाँहरूलाई पनि वरिष्ठ अधिवक्ता, सम्पूर्ण अधिवक्ताज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्नो जिउ ज्यान बाजी राखेर उहाँहरूले गएर गरिदिनु भयो। अझै पनि अरू थप अधिवक्ताज्यूहरू थपेर हामीहरूलाई चाहिँ साथ दिनुहुनेछ भन्ने त्यो आशामाथि पनि छु। यसै गरी हामी एक त पीडित पनि भएको, दलित पनि भएको, गरिबी पनि भएको, हामी काठमाडौँ आउँदालाई हामीसँग भाडा कहिले पनि हुँदैन। अनि पहिलोपटक आउँदाखेरि हामीहरूको यो राष्ट्रिय दलित समाज कल्याण सङ्घ छ, उहाँहरूले चाहिँ हामीहरूलाई भाडा गरेर आउने जाने भाडासहित दिएर उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यो संस्थाप्रति पनि मैले धन्यवाद दिएँ। अहिले दुई तिन पटक आउँदाखेरि, दुई पटक आउँदाखेरि हाम्रो एकजना नरबहादुर सुनारजी हुनुहुन्छ, उहाँ पनि सामाजिक अभियन्ता मान्छु मैले उहाँलाई। उहाँहरूले बस्न खानाको व्यवस्थासहित मिलाइदिनु भएको थियो। अहिले आएको टाइममाथि हामीसँग भाडा भएन, हामी चाहिँ रुकुममा के अरे सुर्खेतमाथि उच्चमाथि सकिजान्छ होला भनेर 2-4 हजार रुपियाँ बोकेर आएका थियौँ। अनि त्यो पैसा उतैतिर सकिया छ, हामी के गरौँ, कसरी पुग्नुपर्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, बस्न खानाको व्यवस्था गर्छु, टिकटको व्यवस्था मैले गर्छु भनेर उहाँले यहाँसम्म ल्याइदिनु भयो।
उहाँहरूलाई पनि।
आजसम्म तपाईँहरू सडकमा हुनुहुन्छ निरन्तर, तपाईँले खर्चको कुराकानी गर्दै गर्दा आम्दानीको स्रोत पनि छैन।
हजुर हजुर,
यो हुँदै गर्दा नेपाल सरकार लगायतका निकायहरूले तपाईँलाई सहयोग गर्नुभएको छैन?
केही पनि छैन। नेपाल सरकारले पनि गरेको 10-10 लाख 10-10 लाख रुपियाँ दियो। अनि के हाम्रो उसबाट प्रदेशबाट 1-1 लाख दिएर 11 हो। अनि फेरि वो हाम्रो सङ्घ संस्थाहरूले अभियानकर्ताहरूले सबैले उहाँहरूले पनि अलिअलि साथ सपोर्ट गरेको उहिले गर्दाखेरि यहाँसम्म पुग्ने मेसो भएको, नत्र भने त हामीहरूको त घर जग्गा पनि कुनै नभएको।
अब यसको दोषी को होला? तपाईँलाई न्यायालयको आदेश पनि त
हजुर, न्यायालयको आदत किन मानेको छैन? मानेको हो। हाम्रो चाहिँ श्रीमानहरूले राम्रोसित न्याय दिलाउनुहुन्छ भन्ने कुरा नि हामीले तपाईँको तिनवटा छ है, तिनवटा मध्ये एउटा मात्र त जारी गरेर चाहिँ उ गऱ्यो भनेपछि जसको दलितकै कारणले गर्दाखेरि छ छ भाइ मर्छन् भनेपछि अनि जातीय भेदभाव होइन कुनै पनि केही छैन भन्ने हिसाबले गर्दाखेरि त्यो चाहिँ उ गरिदिएको उहिले गर्दाखेरि हामी चाहिँ यदि मेरो छोरा दलित नभएर अरू जातिको भइदिएको भए त तिनीहरूले त मार्ने पनि थिएनन् होला। गर्दाखेरि हो त्यो जातको कारणले गर्दाखेरि मारेको उहिले गर्दाखेरि ज्यानमार त भयो, त्यो मध्ये ज्यानमार मुद्दा त लाग्यो, त्यो मध्ये हामीले बेच्छ भने अनि होइन जातको होइन भनेपछि अनि कहाँबाट निक्लेर के तिनीहरूलाई त्यसै उहाँ भोज खान गएको टाइममा मारेको हुन्न हो, भोज खाने टाइममा त गएर मारेको होइन नि। त्यही भएर चाहिँ त्यो हामी चाहिँ सन्तुष्ट नभएको उहिले गर्दाखेरि हामी त्यो अधिवक्ताज्यूलाई पनि मैले के भन्छ भनेपछि ठिकै छ भएन भनेपछि हामी सर्वोच्चसम्म पनि जाने भन्ने आशमाथि परेका छौँ। जबसम्म ती दुईवटा अधिवक्ताज्यूहरूलाई के अरे सरी ऊ श्रीमानहरूलाई बर्खास्त गरिँदैन तबसम्म हामीहरू चाहिँ यस्तै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
अनि यो जातकै कारणले नै यत्रो यत्रो घटना भइरहेको छ। छ छ भाइ बहिनीको जात नहुन्थ्यो भने त अब केटीलाई पनि लिन्थे, अनि यत्रो घटना किन पार्थे? अब जातकै कारणले गर्दाखेरि पनि अब गोविन्द साई, गणेश भनौँ, गणेश बुढा अब कि नवराजलाई छोड्न नसकेर ज्यान गुमाए। अब नवराजलाई साथी नहुन्थ्यो भने त किन जान्थे? अब साथीलाई जस्तो जस्तो भए पनि म साथीलाई छोड्दैन भन्ने कुराले पनि अब ज्यान गुमाए छोराछोरी। अनि त्यही पनि जे जातकै कारणले हो। अब जातको कारण होइन भने पनि अब के को कारणले हो त? अब त्यो छ छजनालाई मार्नुपर्ने, आखिर मार्नुपर्ने त थिएन नि। केटीको मन पराएको थियो त म त पहिले नै जातको कारण थिएन भने केटीलाई विवाह गर्नुपर्ने थियो तिनीहरूले नै पहिला। किन त्यस्तो लट्ठी मार गर्नु पर्यो, किन पिट्नु पर्ने थियो? आखिर विवाह गरिदिए पनि त हुन्थ्यो नि, जातकै कारण थिएन भन्ने कुरा थियो अहिलेसम्म भनेपछि। जातको नहुन्थ्यो भने त छ छ भाइ जाने थिएनन्, अहिले जातकै कारणले त छ भाइ छोराहरू गए। अब जात नहुन्थ्यो भने केटीलाई लगे पनि त हुन्थ्यो त, किन मार्नु पर्थ्यो? अहिले जातकै कारणले गर्दाखेरि अहिले यत्रो छोराछोरी नगुमाउनु गर्दै पर्थ्यो, अहिले जातको कारणले होइन भनेर पनि यहाँसम्म पुगिसकेको छ। अब उच्च अदालतबाट हामी यहाँ आइपुग्यौँ। त्यही पनि अब केटीलाई नै हामीले केटा र केटीहरूलाई पनि अब हामीले मुद्दा चलाउँला केही गरौँला भनेर अब यहाँसम्म पुग्यौँ। छोराछोरीको लागि पनि न्याय पाइन्छ भनेर न्याय त पाइएछ। अब ज्यान मारेको मात्रै मुद्दा लागेको छ अब, किनकि जातको कारणले छैन मुद्दा चलेको छैन अझैसम्म पनि। त्यसको लागि पनि हामीहरू सबैले पनि अगाडि बढाउन खोज्ने प्रयास गर्नुपर्छ। अब के भन्ने हो र अरू?
तपाईँलाई न्यायालयले न्याय दिएन,
न्यायले त दियो, अब ज्यान मार्ने उद्देश्यको त न्याय पाइयो, तर जातको कारणले भने न्याय पाइएन।
तर अदालतले त जातको कारणले मारिएको होइन भन्यो नि त, होइन?
किन अनि जातको कारणले नमारे भए त कसको कारणले मार्यो त? त्यो पनि त बुझ्नु पऱ्यो। के को कारणले त्यो त छ छ भाइको ज्यान गयो?
अगाडि हेरेर बोल्नु।
छ छ भाइको ज्यान के कारणले गयो? जातको कारणले होइन भने त के जातकै कारणले विवाह गर्नुपर्ने थियो नि त पहिला।
अब कहिलेसम्म तपाईँहरू यसरी लडिरहनुहुन्छ?
अब जब हामी छोराछोरीमा न्याय नपाउनेसम्म अब त्यही त अनि लडिरहने भएको, अनि जति वर्ष भए पनि जहाँ भन्ने उहीँ बोलाए पनि हामी उही ठाउँ पुग्ने भयौँ।
त्यही त, तपाईँहरूलाई त यसरी काठमाडौँ आउन पनि खर्च छैन होला, आर्थिक अवस्था पनि कमै छ भन्नुभएको छ तपाईँहरू।
आर्थिक अवस्था त यस्तो त गरिबको मान्छेको अब कहाँ लाग्छ त, अनि पैसा हुँदैन, कसैले सहयोग गर्यो त्यसैमा हिँड्ने भयो, कसैले केही गर्ने। अब 10 लाख मात्रै सरकारले दिइसक्यो, 10 लाखका छोराछोरी त होइन नि हाम्रो। 10 लाखका छोराछोरी हुन्थ्यो अहिले 5-5 वर्षमा 10 लाख मात्रै कमाउँथ्यो छोराहरूले। कमसेकम कुनै ठाउँमा गएर पनि धेरै प्रगति गर्ने थियो नि त, किनकि तिनीहरू सर्भिसै नरहोस् क्या। हामीलाई 10 लाखले मात्रै पुग्दैन नि त, ज्यानको ज्यान हाम्रो छोराछोरीले अहिले बस कमाइ कजाइ गर्ने खाने छोराछोरीको कमाइ खाने टाइममा हामीलाई 10 लाखले त पुग्दैन नि। सरकारले 10 लाख दिएछ भन्ने हुन्छ, हामी मुद्दैपछि लडिरहेको छ, हाम्रो पैसा कहाँ गयो कहाँ, छोरा पनि गुमाउनु छ पैसा पनि गुमाउनु छ।
त्यो 10 लाख पनि मुद्दा लडेर सकियो।
हामीलाई मुद्दै लडेर सक्यो हाम्रो पनि, आउने जाने भाडा खर्च गरे अब 10 लाख दियो के उचित भयो त? आखिर सर्वेक्ष गर्नु छ भने त तिनी हत्याराहरूलाई सर्वेक्ष गर्नु पऱ्यो क्या।
दोषी को होला यसरी तपाईँलाई न्याय पाएन भनेर हिँडिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ?
दोषी त अब खासै प्रकाशी मल्ल माछरी हुन्, सुषमा मल्ल र प्रकाशी मल्ल, उनीहरूले नबोलाउँथ्यो भने त केटाहरू जाने थिएन नि त। अब साथीले बोलाएछ, साथीको माया धेरै हुन्छ, उनलाई साथीले छोड्न सकेनन्।